साथीहरू, मलाई जानु थियो उदिमेरा। म सेतुबालबाट लिस्बन आएर लिस्बनबाट अनि होइन बरेर होइन लिस्बन। नमस्कार, म जानु थियो उदिमेरा। उदिमेरा हिँडेको म, हेर्नु है, बस पार्कमा उत्रिनु अन्तिम बस स्टेसन हो भनेर लोकेसन दिएको थियो मलाई अनिताले। अनि त्यो अनुसारले म आनन्दले बस पार्क नै हेरेर बसेँ। उदिमेरा त आयो, पढ्दै थिएँ, अब बस स्टेसनमा रोक्छ होला भने बस स्टेसन त कहीँ पनि देखिनँ। पछि फेरि मोड्यो। अनि उसँग म कुरा गर्दै थिएँ, हरियो पुल के अरे रातो पुल कटे नानी भनेको, ए ल आइपुग्नु भएछ दिदी, अब म पनि निस्किहाल्छु भन्दै थियो। पछि त फेरि त्यही रातो पुल नै क्रस गराएर मलाई त लिएर आयो, रिटर्न लग्यो भने कहाँ लाँदैछ, रिटर्न पो लग्यो त भनेको, होइन उताबाट घुमाएर चाहिँ नि स्टेसन लान्छ, के अरे पार्क लान्छ भनेको, भरे त होइन रहेछ, उता रिटर्न पो आएको रहेछ। पार्कभित्र नलगिकन त्यहाँबाट मान्छे उठाएर रिटर्न आएको रहेछ। त्यसैले गर्दा म चाहिँ नि फेरि ट्याक्सी पक्रेर ट्याक्सीमा जाँदैछु। यस्तो रमाइलो भइरहेछ। अनि मैले त अब न मेरो भाषा उनीहरूले बुझ्छन् न मैले उनीहरूको बुझ्छु अलिअलि। अनि त्यहाँ चाहिँ एकजना इन्डियन भाइ हुनुहुँदो रहेछ, वीरेन्द्र। अनि नेपाली भाइ त अलिक परै उत्रिनु भयो, उहाँसँग कुरा गरेको थिएँ, उहाँले नत्र उतारिदिनुहुन्थ्यो मसँग बसेको भाइ। अनि उहाँ अर्को भाइले चाहिँ मेरो कुरा सुनिरहनु भएको रहेछ कि, अनि किन उत्रेन यो मान्छे भन्ने होइन होला भन्ने भएछ। अनि उहाँले चाहिँ फेरि उहाँ उत्रेर अनि मलाई यसरी ट्याक्सी मिलाइदिनु भयो। जाँदैछु। तपाईँको नाम?
रुबेल।
रुबेल। कहाँबाट, कहाँ से?
बांग्लादेश।
बांग्लादेश से रुबेल के पास से जा रही हूँ ट्याक्सी में।
मेरा।
उदिमेरा। रमाइलो कुरा त यस्तो छ साथीहरू, त्यसैले हेर्नुहोस्, आत्तिने डराउने होइन, केही भयो भने पनि त्यसको उपाय खोज्ने, निकास खोज्ने। मैले पनि त खोजेँ, हेर्नु, मैले डराइनँ, म रुइनँ, म आत्तिनँ, मैले छोरीलाई फोन गरिनँ। छोरीलाई फोन गरेर त मारिहाल्छ नि मलाई बिचरा, मार्नुभन्दा पनि ऊ आत्तिन्छ, रुन्छ, डराउँछ, ला मेरो मम्मीलाई फेरि ऊ बिरामी हुन्छ, त्यसैले मैले उसलाई भनिनँ। अनि मैले यहाँ ट्याक्सी पक्रेर जाँदैछु। यो रमाइलो पनि त मैले हेर्न पनि पाएँ, के भयो त होइन, यस्तो मजाले हेर्दै गफ गर्दै अनि तपाईँहरूलाई पनि यो मेरो अनुभव सेयर गर्न पाएँ। यस्तो राम्रो मौका पाएकोमा अनि किन नगर्ने त होइन। कभी कभी होता है, कभी कभी ऐसा होता है ना। आप बंगाली हो?
जी।
तो बंगाली में एक बात बोलूं?
मैं?
नहीं, मैं।
मैं बताओ।
আমি তোমাকে ভালোবাসি।
आपको कैसे पता है?
नहीं, एक बंगाली भैया था मेरा, उससे मैंने ये भाई दूजा बोलते हैं ना, भाई दूजा, वो किया है, भाई टीका दीपावली किया है।
हाँ। जी। हाँ।
लेकिन अभी तो वो यहाँ धरती पर नहीं, ऊपर चले गए।
जी।
उससे किया था। हमारा दुकान में मेरा फोटो स्टूडियो था, दोनों संग में था, उसका स्टाम्प वाला, रबर स्टाम्प वाला दुकान था।
हाँ।
इसलिए साथीहरू जस रमाइलो छ, बङ्गाली भाइसँग म जाँदैछु। अब यस्तै हो होइन त, अब उदिमेराको खिचेर देखाउँछु है त। रमाइलो घटना, तपाईँहरूलाई रमाइलो घटना, मलाई चाहिँ रमाइलो लागिरहेछ, तपाईँहरूलाई कस्तो लाग्छ I don't know. मलाई चाहिँ किन रमाइलो लाग्छ यो अर्थमा, म जानु थियो उदिमेरा, उदिमेरामा बस पार्कको अन्तिम स्टेसनमा उत्रिनु है, बस पार्कमा उत्रिनु भनेको थियो। म पनि ओके भनेर गएको थिएँ, सोधिनँ बस पार्कको अन्तिम स्टेसन भने आफ्नै दुनियाँमा दङ्ग पर्दै म गएँ, गफ गर्दै गर्दै गएको जान चाहिँ। तर अब यस्तो आयो भन्दै थिएँ, लोकेसन बताउँदै थिएँ, उसले त बसले त स्टेसनभित्र नलगिकन बाहिरैबाट घुमाएर लिएर आएछ। अब मलाई के थाहा, अब मैले सोधिराख्ने कुरा नि भने फेरि कसलाई सोध्ने, के बुझ्ने, न उनीहरूले हाम्रो भाषा, फेरि यहाँको पोर्चुगिजहरूले इङ्ग्लिस बोल्दा रहेन रहेछन्, आफूलाई त अलिअलि त आउँथ्यो नि त लिटिल लिटिल, त्यसैले बरु इङ्ग्लिस चाहिँ पुरै, के अरे हिन्दी चाहिँ पुरै आउँथ्यो। अनि म त्यहाँ चाहिँ मेरो लस्टको उदिमेरा त किन यता आएको, अब फेरि रिटर्न ब्याक जाँदैछ भनेर सोधेको त अब त फर्क्यो गाडी, अर्को ठाउँ जाने अरे कि, अन्तिम स्टेसन त्यो होइन अरे। अनि अन्तिम स्टेसनको गाडी भएको भए चाहिँ त्यहीँ हुन्थ्यो, प्रपरली उत्रिने, उसले बस पार्कभित्रै लान्थ्यो, उसले चाहिँ साइडमा रोकिदियो। अब बाहिर सडकमा त कति अब रोकिरहेको हुन्थ्यो, अब मलाई के थाहा। अनि म त त्यसरी रमाइलो कुरा यस्तो। अनि म अब डराइनँ, आत्तिनँ, किन आत्तिनु है, डराउनु पनि त भएन, के भयो त, जान्छु नि फेरि। अनि मैले त्यहाँ एकजना वीरेन्द्र भाइ हुनुहुँदो रहेछ, उहाँ पनि इन्डियाको। अनि उहाँले चाहिँ तपाईँ नआत्तिनुहोस्, ठिक छ। अब यहाँकोले त के, ड्राइभरले के भन्यो भने यहाँको अफिसले त पर्दैन, लाँदिन, मतलब जहाँ मन लाग्यो त्यहीँ रोक्न मिल्दैन अब भन्यो, मतलब गरेन। अनि त्यसले गर्दाखेरि अनि अब उसले हाम्रो भाषा बुझ्दैन, आफूले फेरि उहीँ लगिदियो नि के गर्ने भनेर। अनि अर्को स्टेसनमा म उत्रेँ। अनि उत्रिएर अब अहिले ट्याक्सी गरेर जाँदैछु। मलाई बिचरा अनितालाई टेन्सन भएछ क्या र फोन गर्दैछिन्। अहिले एकछिनमा फेरि कुरा गर्छु है त, यहाँ अनिताको फोन उठाएर। सान्तो तोनियामा उत्रिछु। अनि बोधीबेरा, अबि बोआबिस्ता, अबि अहिले चाहिँ म बोआबिस्तामा आइपुगेँ, अर्को स्टेसन।
बोआ है।
मलाई त धन्नै पुर्याइदिएको उही। अनि मैले रोक्नुहोस् न म उत्रिन्छु भनेपछि अनि मलाई रोकिदिएको, नत्र त म यहीँ उत्रेको भए अझ मलाई कम पर्थ्यो। यहाँ से तो और कम पड़ता है ना टैक्सी का भाड़ा?
इधर से उधर मेरा वो तो कम होता है, रास्ता कम तो कम होता
हाँ हाँ, रास्ता कम, पैसा भी कम, लेकिन आप तो नहीं मिलते थे ना।
है। अब मेरा नंबर रख दो।
हाँ,
इधर वो आगे देखो, इधर सुंदर व्यू आएगा, बहुत नीचे पहाड़ से जाना पड़ता है।
अब अभी हम पहाड़ से जाना है।
नहीं नहीं, अभी थोड़ा 1-2 मिनट बाद पूरा पहाड़ घूम के नीचे नाम।
पैसा धेरै लिनु त स्वाभाविकै रहेछ यति टाढा, अनि फेरि रिटर्न एक्लै फर्किने, उही हाम्रो नेपालकै जस्तो। अनि बार्गेनिङ, एकजना पोर्चुगिजलाई सोधेको त उसले त मिटरमा त जति चढाइदिए पनि हो नि त, हाम्रो नेपालमा पनि त्यसै गरेर कतिचोटि मेरो त ट्याक्सीवालासँग झगडा पनि परेको थियो। अनि यहाँ पनि मलाई त नेपाल र पोर्चुगल सबै उस्तै उस्तै लाग्यो, हावापानी पनि उस्तै, यताउता पनि उस्तै, सबै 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 उस्तै लाग्यो। त्यही भएर मलाई त खै ओदिमेरा अभी अभी बोआबिस्ता।
हाँ, ये बुआ बिस्तर राउंड बोर्ड है।
ए राउन्डमे अहिले चाहिँ हामी बोआबिस्तामा छौँ अनि जाँदैछु। हेर्नुहोस् कति रमाइलो छ, कति आनन्द छ, हाम्रो नेपाल जस्तै छ। तर मैले तपाईँहरूलाई पोर्तुगलको बोआबिस्ताबाट स्वागत गर्दैछु साथीहरू। यस्तो छ है, ल हेर्नुहोस्, गरे के हुन्न, सबैतिर विकास गर्ने, सबै सुचेत हुने, अनि अनुशासनमा बस्ने, अनुशासन पालन गर्ने, आफ्नो देशको आफ्नो अब भनौँ न आफ्नो देशको आफ्नो सम्पत्ति सम्पदाहरूको संरक्षण गर्ने, माया गर्ने, खोजी गर्ने हो भने अवश्य योभन्दा पनि अझ सुन्दर स्वर्गको सबभन्दा नम्बर 1 हामीले बनाउन सक्छौँ। हाम्रो नेपाल आमालाई विश्वले हाम्रो नेपाल आमालाई हेर्न आउन सक्ने हामी बनाउन सक्छौँ। जसरी हामी टुरिस्ट बनेर अहिले म पोर्चुगलमा घुमिरहेको छु, त्यस्तै गरी बनाउन सकिन्छ। ल हेर्नुहोस् है। अनि उही त हो नि, उही त हो नि, माटो हेर्नुहोस् रातो, हाम्रो पनि रातो माटो। ल हेर्नुहोस् घरहरू। अब इलामे सहर चियाबारी राम्रो, त्यहीँ पर घर हाम्रो भने जस्तै। ल हेर्नुहोस् है, हामीले इलामबाट हेर्दा उता डाँडा पाखा हेरे जस्तै। अब तर यो चाहिँ त्यो होइन, उदिमेरा, ओदिमेरा सिटी जाँदैछु साथीहरू।
सिटी है उधर मेरा सिटी।
यस्तै छ है रमाइलो अनुभव। त्यसैले यो मैले मेरो आफ्नो अनुभव तपाईँहरूलाई किन सेयर गरेको भने कतै तपाईँहरू पनि हिँडेको बेलामा यस्तो केही गरी घटना घटिहाल्यो भने अत्तालिने, रुने, हतासिने अथवा डराउने गर्नु भने आफू लुटिन हरेक हरेक कुराहरू हुन सक्छ। त्यसैले नो, केही हुने होइन, निकास खोज्ने, भगवानमा विश्वास राख्ने। अब मैले यो अर्को रमाइलो पनि पाएँ, किनभने यो चिज मैले देख्ने थिइनँ। म टक्क त्यहाँ उत्रेको थिएँ, त्यहीँ हुन्थेँ, त्यहीँ हेर्थेँ, त्यहाँबाट मलाई यो अनुभव पनि हुने थिएन र यो खालको अनुभव पनि हुने थिएन नि त। त्यसले गर्दा है साथीहरू, ल हेर्नुहोस् उदिमेरा सिटी अघि आएर यस्तो मान्छे म अघि आएर त्यहाँबाट हेरेर मजाले नाम पढ्दै म यहाँ आइपुगेँ पनि भनेको जस्तो लाग्छ, तर फेरि रिटर्न ब्याक। अनि नेपालमा भए बाजेर जुधेर अलिकति पनि पर ओतारिदियो भने पनि गुरुजीहरूलाई गाली गरेर सरापेर गर्ने चलन नेपालीहरूको छ। हेर्नुहोस् यहाँ त नो सिधो 1 मिनट ढिलो भयो भने छोडिदियो। टोइलेट जानलाई ठिक्क घडी हेरेर 4 मिनट, 4 मिनट बेगर 4 मिनटमा आइपुगेन भने गयो सिद्धो छुट्यो, नो प्रब्लम। त्यो आफ्नो प्रब्लम उनीहरूको प्रब्लम होइन। अनि मलाई रमाइलो लागेको कुरा चाहिँ यस मेरा मान्छे चाहिँ खुब खुसी हुन्छन्, बल्ल तमा आएछ, यसले समयको महत्त्व बुझ्दिनँ ती, जहिले ढिलो गर्थी, ढिली कुमारी भनेर त साथीहरूले नाम पनि राखिदिएका थिए। अब यसले पनि समय टाइम टेबलको कुरा गऱ्यो भने साथीहरू दङ्ग पर्लान्। विशेष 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 मेरो मान्छे है, त्यहाँ गएर पनि छुट्टाइ सोध्नु होला। होइन छुट्टाको होइन, छुट्टाको भए यो मजा कहाँ पाउँथेँ मैले, होइन कि कसो श्रीमानज्यू। रमाइलो भइरहेछ, म त एकदम मजा लिएर। भाइ साहब मजा आ रहा है ना हमके हमारे साथ आपको जाते हुए अच्छा लग रहा है?
हाँ, अच्छा लग रहा है ना।
हाँ आया। वो पुल के बाद में बात कर रहे थे, म तपाईँहरूलाई पुल देखाउँछु है त। राम्रो पुल, मैले यो हेर्दै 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 गएँ। यो बस वान वे है ना, ये एकतर्फी है ना, ये
हाँ, नहीं, वन वे नहीं, छोटा दूर जा सकते हैं।
छोटा दो।
शायद वो एक बड़ा है टूरिस्ट गाड़ी है ना, जिसमें बैठता है आप बंदा सोते हैं वो गाड़ी है।
ओके हाँ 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 हाँ, नहीं अभी अभी हम जा रहे थे ना, वो तो वन वे ही था ना, एक गया था।
हाँ।
अभी ये छोटा हुआ है, यहाँ से तो वन वे नहीं हो सकता है ना, ट्याक्सी वगैरह जा सकता है। ल हेर्नुहोस् यो कस्तो राम्रो पुल छ।
हाँ, बड़ा नहीं।
यसरी साथीहरू यो फटाफट गइरहेको छ, म पनि पुग्न लागिरहेको छु। रमाइलो अनुभव तपाईँहरूलाई सेयर गर्दैछु।
इधर ऑफिशियल सब ऑफिस है इधर, पिनेट सोसाओ आयामा।
कस्तो लाग्यो? यहाँ पर ओ यहाँ पर अफिसियली एरिया और रेसिडेन्सी एरिया इधर
नहीं, इधर ऑफिशियल एरिया है।
अफिसियल एरिया। साथीहरू अफिसियल एरिया अरे। जस
आपको उधर मेरा आगे है, किधर जाना है?
उदी मेरा बोली थिएँ, मैं उसको फोन लगाऊँ, एक मिनट रुके, ठिकै साथीहरू म फोन गर्छु है, एकैछिन पर्खनुहोस्। उदिमेराको बस स्टेसनमा अरे होइन, अनि त्यहाँ बस स्टेसनको सामनेमा एक घर छोडेर अर्को घर जस्तो कुरा भएको छ। अब हेर्नु है, यहाँ म देखाउँछु। हेरौँ, अघि त म यहीँ आएको, अनि अब भित्र नहाली बाहिर बाहिर। अब यो बस स्टेसन किधर है?
बस स्टैंड पीछे।
पीछे, लेकिन पार्क नहीं, बाहर तो नहीं है ना, यही रोड में तो बस स्टेशन।
हम पार्क में जा रहे हैं। हाँ, वो पार्क सामने।
पार्क में अभी हम पार्क, साथीहरू म अब पार्क जाँदैछु। ल हेर्नुहोस् है उदिमेरा, तपाईँहरू आउनु भएको छैन, लिस्बनमै हुनुहुन्छ अथवा पोर्चुगलमै हुनुहुन्छ, कुन कुन ठाउँमा हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, ल हेर्नुहोस्। उदिमेरामा आइपुगेँ, उदिमेरा जाँदैछु। अनि अब पार्कभित्र नछिराएपछि त रोडमा त मलाई के थाहा, तर पनि मैले गल्ती यही हमारी लड़की इधर ही है, my dear माया मेरी प्यारी, भेट्न आउँदैछु तिमीलाई उदिमेरामा।
पार्क भी आगे। हाँ।
ओ माया, ओ माया, ओ माया, यही है।
हाँ।
मेरो दिजु नमस्ते।
आहा, ओ माया नमस्ते, भाग्यमानी हुनु मेरो कान्छो।
भाइ आमा कस्तो
इचुनु दिखाओ न उधर से।
हाँ।
कस्तो दुःख पाएँ मेरो दिदीलाई। आमा कस्तो। आज भाइ चिया पिएर जाओ, चिया पिएर जाओ, आऊ।
उठ उठ, भेट्न आउँदैछु। एक बार दिखाऊ न,
हाँ?
यही हो मेरो घर, आज आऊ, चिया सिया पिएकर जाओ।
अलिक मस्ती से खिच दो ना।
नहीं।
आओ न प्लिज, क्या हो रहा
नहीं। नहीं।
चाय पिया अभी आपका कस्टमर कोई हो तो आप जा सकते हो, नहीं तो हम तो आ गए ना, आ गए।
है? कस्तो दुःख पाएछ हजुरले होइन?
ठीक है ना?
आज भाइ यी है हाम्रा
हाँ ये है हमारा। आप आओ ना, थोड़ी चाय पीकर जाओ
भाइ, आज आऊ यार, चिया सिया पिएकर जाओ।
नहीं, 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 बहुत शुक्रिया।
प्लीज। कड़क चाय पिलाएंगे, गोरखाली चाय पिलाएंगे ना आपको।
नहीं, शुक्रिया, बहुत शुक्रिया।
नेपाली।
नहीं पैसे तो नहीं दे देंगे।
आज आज मेरो दिजूलाई मैले पाएँ बल्ल धेरै
मेरो माया ल है, म यी उदिमेरामा आइपुगेँ, मेरी माया भेट्न जाँदैछु भन्दै थिएँ।
बस स्ट्यान्ड देखाइदिएछ अब।
बस स्टेसन कहाँ छ?
आमा बस स्ट्यान्ड त अलिक पऱ्यो मेरो घर अगाडि।
परेछ। ल यहाँ उदिमेरा उदिमेरा उदिमेरा।
जुन घरभित्र पनि छिरेको देखाइदिएछ न, घरभित्र घरभित्र
ल ल है साथीहरू, म उदिमेरा जाँदैछु। उदिमेरा हामी भट्टाभट।
घरभित्र छिरेको पनि देखाइदिएछ।
आमै बिचरा भारी दुई दुईवटा दुई दुईवटा भारी दुई दुईवटा मेरो कान्छो।
नै पर्दैन आमा दिन्छु होला रुन्की हाँसो भर कति भोक लाग्यो होला, भोक लाग्यो भनेर नि यो समय छ न।
किन किन यार लागेको छैन नानीले कति खानेकुरा। कुन चाहिँ हो घर?
ऊ यही ब्लू कलरको।
ए ल है, कति नानीले खानेकुरा राखिदिएकी छे।
म अगाडि जान्छु।
आहा आहा साथीहरू, मरे म।
रुन्की
कति राम्रो। ल हेर्नु, ल हेर्नु, म जाँदैछु। सान्तु सान्तुली माई, म पुगेँ है तिम्रो सानीमाकोमा।
Welcome दिजु,
ल मलाई यहाँ welcome गर्दैछिन्।
आइस आइस फास्ट आइपुगेँ है।
ओके सान्तु माया, म आइपुगेँ तिम्रो सानीमाकोमा। अनि मेरी मुटु मेरो छोरी, म आइपुगेँ है। तेरि आमाले आज के के हरकत गरेको छ तँलाई फोन गरेर भनेको छुइनँ, म टक्क भिडियो पोस्ट गर्छु, थाहा पाइहाल्छु।
नानी मम्मी हराएर भाइ
ओके। अय्या कति धेरै साथी बनाएर घुमेर डुलेर मस्ती गरेर मस्तीको दुनियाँमा आइपुगेँ। ल साथीहरू, म मेरो गन्तव्यमा आइपुगेँ। के अरे उदिमेराबाट पोर्तुगलको उदिमेरामा आइपुगेँ।
उदिमेरा, पोर्चुगलको उदिमेरा।
ल यति हो म मेरो गन्तव्य यात्रा। अब फेरि अर्को भिडियो लिएर के के हरकत गर्छु म बताउँछु है त। Okay bye. यति बेरसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
Take care.